कि त तिमीलाई असिलो भएको छ, तुना पनि फुस्किँदै गएको छ, गयो जोबन।
यी हुन् पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरीमा एक छत्र राज गर्न सफल रहेका चर्चित 5 टप गायकहरू। यी पाँचैजना गायकहरूले एउटा प्रत्यक्ष लाइभ दोहोरी गाएको कति पारिश्रमिक लिन्छन्, एउटा स्टेज कार्यक्रम गरेको र एउटा एल्बममा आवाज दिएको कति छ यी गायकको पारिश्रमिक। आजको भिडियोको सबैभन्दा एक नम्बरमा कुन गायक रहेका छन् पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको हाम्रो भिडियोको लिस्टमा पर्न सफल भएका यी 5 जना गायक मध्ये सबैभन्दा धेरै कसको छ इन्कम, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, तपाईहरूलाई यी 5 जना गायकहरूमध्ये सबैभन्दा बढी मनपर्ने गायक को हुनुहुन्छ, उहाँको नाम पनि हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला।
तिमी तिस्की हुँदा म 35 भनुला, आऊ ए बुढी भनुला।
दर्शकबिनहरू, पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरीमा एक छत्र राज गर्न सफल भएका यी 5 जना गायक मध्ये आजको हाम्रो पहिलो 5 नम्बरमा पर्न सफल भएका छन् चर्चित गायक प्रकाश पराजुली। पछिल्लो समय प्रकाश पराजुलीले गाएका प्रत्यक्ष लाइभ दोहोरीलाई देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन पराएका छन् भने त्यस्तै उनले गाएका एल्बमका गीतहरूलाई पनि नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराएका छन्। प्रकाश पराजुलीले गाएका गीतहरू धेरैजसो चर्चित समेत बनेका छन् भने त्यस्तै उनले एउटा स्टेज कार्यक्रम गरेको कति पारिश्रमिक लिन्छन्, एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाएको कति लिन्छन् र एउटा एल्बममा आवाज दिएको कति पारिश्रमिक लिन्छन् भन्दै धेरैजनाले प्रश्न गर्ने गरेका छन्। चर्चित गायक प्रकाश पराजुलीले एउटा स्टेज कार्यक्रम गरे बापत 30 देखि 55 हजार रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने गरेका छन् भने त्यस्तै एउटा लाइभ दोहोरी गीत गाए बापत उनले 3500 देखि 4000 रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने गर्छन् भने त्यस्तै उनले एउटा एल्बममा आवाज दिएको उनले 20 देखि 25,000 रुपैयाँ लिने गरेको जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो भिडियोको नम्बर 4 मा पर्न सफल भएका छन् चर्चित लोक दोहोरी गायक सिद्धार्थ आले मगर।
को छ वाकी है काछिन माग्न नौ डाँडा छेकी है गैरमा राख्न काको छ वाकी है।
पछिल्लो समय चर्चित गायक सिद्धार्थ आले मगरले गाएका प्रत्यक्ष लाइभ दोहोरीहरूलाई नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराउने गरेका छन्। विशेष गरेर पछिल्लो समय गायक सिद्धार्थ आले विशेष गरेर लाइभ दोहोरीमा निकै नै सक्रिय भएर उनले काम गरिरहेका छन् भने त्यस्तै उनले देशभित्र भइरहेका मेला महोत्सवहरूमा पनि उनले स्टेज कार्यक्रमहरू अहिले गर्दै आइरहेका छन्। अब कुरा गरौँ चर्चित गायक सिद्धार्थ आले मगरले एउटा स्टेज कार्यक्रम गरे बापत कति पारिश्रमिक लिन्छन्, उनको पारिश्रमिक कति छ भन्ने विषयमा। चर्चित गायक सिद्धार्थ आलेले एउटा स्टेज कार्यक्रम गरे बापत उनले पनि 30 देखि 55 हजार रुपैयाँ आफ्नो पारिश्रमिक लिएर देशभित्र स्टेज कार्यक्रम गर्ने गरेको जानकारी गराएका छन् भने त्यस्तै उनले एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाए बापत 3500 देखि 4000 रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने जानकारी गराएका छन्। यसो त चर्चित गायक सिद्धार्थ आलेले धेरै एल्बमहरूमा आवाज समेत दिएका छैनन्, तर उनले केही एल्बममा आवाज दिएका छन्। उनले आवाज दिएका गीतहरूलाई नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराएका छन् भने त्यस्तै उनले एउटा एल्बममा आवाज दिए बापत 20 देखि 25 हजार नै पारिश्रमिक लिने पनि जानकारी गराएका छन्।
हे टाउको ठोक्दा रोइरहन्छु छिन छिन आँसु लुकाई, आँसु लुकाई नम्र कति दिन मैला मुनि जाऊ।
दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो भिडियोको नम्बर 3 मा पर्न सफल भएका छन् पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरीमा निकै नै चर्चाको शिखरमा रहेका बालचन्द्र बराल। उनले गाएका प्रत्यक्ष लाइभ दोहोरीलाई पनि नेपाली दर्शक श्रोताहरूले उत्तिकै मन समेत पराउने गरेका छन् भने विशेष गरेर गायक बालचन्द्र बरालले धेरै ठट्यौली पारामा प्रत्यक्ष लाइभ दोहोरी गाउने भएकै कारणले पनि नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराएका छन्। गायक बालचन्द्र बरालले एउटा स्टेज कार्यक्रम गरे बापत उनले देशभित्र 35 देखि 60 हजार रुपैयाँ लिएर एउटा कार्यक्रम गर्ने गरेको उनले बताउँदै आएका छन् भने त्यस्तै एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाए बापत गायक बालचन्द्र बरालले 4000 देखि 4500 रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने गरेको उनले जानकारी गराएका छन्। त्यस्तै गायक बालचन्द्र बरालले धेरै एल्बमहरूमा आवाज त दिएका छैनन्, तर उनले थोरै एल्बममा आवाज दिए पनि उनले गाएका गीतलाई नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराएका छन् भने त्यस्तै गायक बालचन्द्र बरालले एउटा एल्बममा आवाज दिए बापत उनले 25 देखि 30 हजार रुपैयाँसम्म पारिश्रमिक ल्याउने पनि जानकारी गराएका छन्।
हे क्यारी साहु बिछोडको घाउ सानो, बिछोडको घाउ सानो, मलाई पनि लिनलाई आऊ सानो, तिम्रै झल्को तिम्रै तिर्सना।
दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो भिडियोको नम्बर 2 मा पर्न सफल भएका छन् पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरीमा एक छत्र राज गर्न सफल भएका चर्चित गायक शीतल गुरुङ। अहिले पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरीमा भने चर्चित गायक शीतल गुरुङलाई भ्याइ नभ्याइ समेत रहेको छ। त्यस्तै उनले गाएका प्रत्यक्ष लाइभ दोहोरीलाई पनि नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराउने गरेका छन् भने त्यस्तै अहिले पछिल्लो समय चर्चित गायक शीतल गुरुङ पनि मेला महोत्सव र स्टेज कार्यक्रमहरूमा निकै नै व्यस्त समेत रहेका छन्। अब कुरा गरौँ चर्चित गायक शीतल गुरुङले एउटा स्टेज कार्यक्रम गरे बापत उनले कति पारिश्रमिक लिन्छन्, उनको कति छ पारिश्रमिक भन्ने विषयमा गायक शीतल गुरुङले एउटा स्टेज कार्यक्रम गरे बापत उनले देशभित्र 35 देखि 60 हजार रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने जानकारी गराएका छन् भने त्यस्तै उनले एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाए बापत उनले 4000 देखि 4500 सम्म आफ्नो पारिश्रमिक लिएर आफूले प्रत्यक्ष लाइभ दोहोरी गीत गाउने पनि उनले जानकारी गराएका छन्। त्यस्तै गायक शीतल गुरुङले पनि धेरै एल्बमहरूमा आवाज त दिएका छैनन्, तर उनले केही एल्बमहरूमा आवाज समेत दिएका छन् भने उनले आवाज दिएका गीतहरू पनि अहिले पछिल्लो समय निकै नै चर्चित बन्दै गइरहेका छन्। गायक शीतल गुरुङले एउटा एल्बममा आवाज दिए बापत उनले 25 देखि 30 हजार रुपैयाँ नै आफ्नो पारिश्रमिक लिने पनि जानकारी गराएका छन्। त्यस्तै पछिल्लो समय गायक शीतल गुरुङले चर्चित गायिका टीका सानो, गायिका निर्जला गुरुङ, गायिका अस्मिता डल्लाकोटी, त्यस्तै पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी चर्चित गायिका रेणुका भट्टराई लगायत धेरै गायिकाहरूसँग उनले प्रत्यक्ष लाइभ दोहोरी गीत गाइसकेका छन् भने उनले गाएका गीतलाई पनि नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराएका छन्। दर्शकबिनहरू, आजको हाम्रो भिडियोको लिस्टको नम्बर 1 मा पर्न सफल भएका छन् पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरीमा र देश तथा विदेशमा स्टेज कार्यक्रमहरूमा निकै नै व्यस्त रहेका गायक चर्चित गायक सुमन परियार।
कि त तिमीलाई असिलो भएको छ, तुना पनि फुस्किँदै गएको छ, गयो जोबन।
पछिल्लो समय गायक सुमन परियारलाई देशभित्र भइरहेका मेला महोत्सव र स्टेज कार्यक्रमहरूमा भने भ्याइ नभ्याइ रहेको छ भने त्यस्तै चर्चित गायक सुमन परियारले एउटा स्टेज कार्यक्रम गरे बापत उनको पारिश्रमिक कति छ भन्ने विषयमा चर्चित गायक सुमन परियारले देशभित्र हुने मेला महोत्सव र स्टेज कार्यक्रम गरे बापत एउटा स्टेज कार्यक्रम गरे बापत गायक सुमन परियारले 40 देखि 70 हजार रुपैयाँसम्म आफूले पारिश्रमिक लिने जानकारी गराएका छन् भने त्यस्तै एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाए बापत चर्चित गायक सुमन परियारले 4500 देखि 5000 रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने जानकारी समेत गराएका छन्। त्यस्तै चर्चित गायक सुमन परियारले पनि धेरै एल्बमहरूमा आवाज त दिएका छैनन्, तर यिनले आवाज दिएका केही गीतहरू भने सर्वाधिक हिट समेत रहेका छन् भने यसो त चर्चित गायक सुमन परियारलाई विशेष गरेर लाइभ दोहोरीको गायक भनेर पनि धेरैजनाले चिन्ने गरेका छन्। यसो त चर्चित गायक सुमन परियारले एउटा एल्बममा आवाज दिए बापत उनले 30 देखि 35 हजार रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने पनि उनले जानकारी गराएका छन्। त्यस्तै आजको भिडियोमा हामीहरूले 5 जना गायकहरूलाई समेटेका थियौँ। आजको भिडियोमा सबैभन्दा धेरै इन्कम गर्ने गायक पछिल्लो समय भने चर्चित गायक सुमन परियार पर्न सफल भएका छन्।